यदि तपाईँ हाँसिकन विश्रामपूर्वक, आनन्दपूर्वक, अभावपूर्वक जान सक्नुहुन्छ भने तपाईँ जोगी हुनुहुन्छ, तपाईँ सन्यासी हुनुहुन्छ। हामी त्यस्तै भूमिगत सन्यासीहरू बनाइराखेका छौँ।
कार्यक्रममा स्वागत छ स्वामीजी।
मने निश्चित रूपमा हरिओम लठक।
सबैभन्दा पहिले तपाईँको नामबाटै कुरा सुरु गरौँ न। तपाईँको नाम प्रचण्डम वैराग्यम, वास्तवमा यो नाम कसरी जुर्यो बताइदिनुहोस् न।
मने यदा यदा सिद्धान्तम, यदा यदा सिद्धान्तम ग्लानिर्भवतु भारतम, यदा यदा मने सिद्धान्तम ग्लानिर्भवतु भारतम अभ्युत्थानम वैराग्यम तदात्मानम प्रचण्डम हरिओम लठ।
सन्यासी भएपछि त तपाईँको पेट त स्याप्पै सुकेछ, साह्रै धेरै योगा गर्नुहुन्छ कि क्या हो?
मने धेरैलाई कन्फ्युज हुन सक्छ, कतै रामदेवको योगाले पो हो कि कतै ओशोको डाइनामिकले पो थला पार्यो कि। म मने प्रश्न गर्न चाहन्छु, रामदेवले मात्रै पेट घट्दै रहेनछ, किनभने बिहान रामदेवको पछि, दिउँसो मने वामदेवको पछि, मने बेलुका झमदेवको पछि, मध्यराति मने कामदेवको पछि। वास्तवमा पेट योगाले घट्दो रहेछ। बिहान पनि योगा, दिउँसो पनि योग, दिउँसो बेलुका पनि योग, राति चाहिँ मने निन्द्रा।
अब अलिकति प्रसङ्ग बदलौँ। क्रान्तिकारी राजनीतिबाट तपाईँ अकस्मात सन्यासी बन्नुभयो, तपाईँले बारम्बार भन्ने गर्नुभएको चमत्कार यही हो?
मने एक हिसाबले यसलाई तपाईँ चमत्कार पनि भन्न सक्नुहुन्छ। यो कस्तो चमत्कार भने मने नियमिततामा क्रमभङ्गता, क्रमभङ्गतामा मने अङ्गभङ्गता, अङ्गभङ्गतामा मने लथालिङ्गता।
अनि मुलुकलाई लथालिङ्ग छोडेर अनि यसरी योगी बन्न मिल्छ त?
मने बडो गम्भीर प्रश्न उठाउनु भएको छ। निश्चित रूपमा मन थिएन जोगी हुनलाई, मन थिएन जोगी हुनलाई, हात हेराउँदा मनमोहन सिंहले राम्रै हुन्छ भन्थे भन्नलाई, तर मने हरिओम लट्ठ।
अलि प्रश्न भएन नि, कुरा बुझिएन, के भन्न खोज्नु भयो?
मने कुन पत्रिकामा काम गर्नुहुन्छ?
म अन्नपूर्ण पोस्टमा काम गर्छु।
मने एकदम क्लियर छ कुरो, नेपालको राजनीति मने सिद्धान्त आदर्शले मात्रै हुँदैन, क्रान्तिले मात्रै हुँदो रहेनछ। त्यसैले मने नेपालको राजनीतिमा आइडिया भन्दा पनि मने इन्डियासँग नजिक भयो भने मने चल्दो रहेछ। त्यो मेरो क्षमताले पुगेन। हरिओम लट्ठ।
भनेपछि अब यो देश चलाउने जिम्मा त तपाईँले काङ्ग्रेसको एमालेको नेताहरूलाई दिनुभयो है।
मने हाम्रो एनपिजी पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ, कति कमरेडले हामीलाई जिम्मा लाएर सत्ता साँच्चीकै छोडेका हुन् कि? तपाईँ ढुक्क हुनुहोस्, निश्चित रूपमा काङ्ग्रेसका नेतालाई त छोडाउने नि हो, एमालेकालाई पनि छोडाउने नि हो, मैले पनि मने छोडेँ। सबै बुढा नेताहरूले मने कसैले सन्यास लिनुपर्छ, कसैले भने माधवजीलाई पनि मैले एकपटक भनिदिएँ, तपाईँ रौतहटमा गएर तरकारीको व्यापार गर्नु। देउपाजीलाई पनि मैले भनिदिएँ, तपाईँ एउटा श्रीमतीको एनजिओमा काम गर्नुहोस्। मैले भने बाबुरामजीलाई पनि भने, उहाँको मिसेसलाई पनि एकछिनमा भन्छु, तपाईँहरूले पनि अब राजनीतिलाई युवालाई जिम्मा दिनुहोस्, गगन थापालाई दिनुहोस्, एनपी साउदलाई दिनुहोस्, योगेश भट्टराईलाई दिनुहोस्। त्यसो भने नेपालको विकास सम्भव छ, होइन भने हरिओम लट्ठा।
तपाईँले त बुढा नेताहरूलाई कमजोर ठान्नुभयो।
नै तपाईँको पार्टीको युवालाई पनि दिनुहोस्, वर्षमान पुनहरूलाई दिनुहोस्। मुख बिगार्नु भयो कि भन्ने हाम्रो ठाउँमा आएर
स्वामीज्यू, तपाईँले त बुढा नेताहरूलाई कमजोर ठान्नुभयो। यहाँ हाम्रो छेउमा हुनुहुन्छ स्वामी अरुण, कपाल फुलेर सेतै भइसक्यो तर एक्टिभ हुनुहुन्छ नि उहाँ त।
भने उहाँको कुरो अर्कै छ। मैले जुन बुढ्यौलीको कुरा गरेँ त्यो उमेरको होइन, मैले चेतनाको कुरो गर्दैछु। जहाँसम्म अरुणजीको सेतै फुलेको कपालको कुरो छ, उहाँको कपाल मने फुले पनि मन निश्चित रूपमा रङ्गिन्छ भन्ने हाम्रो ठाउँमा आइछ।
स्वामीज्यू, अब म यहाँलाई छोटो प्रश्न सोध्छु। यहाँलाई मैले दुईटा विकल्प दिन्छु, यहाँले एउटा छान्नुपर्ने हुन्छ र छिटो उत्तर पनि दिनुहोला। बाबुराम कि आशाराम?
निश्चित रूपमा अहिलेलाई दुइटै छोडेर आराम।
टाई सुट कि गाउन?
मने नेपालको परिप्रेक्ष्यमा सबैले गाउन नै लाउनु पर्छ भन्ने हाम्रो ठाउँमै छ। गर्मी हुन्छ, पंखा चल्दैन, त्यसैले गाउन नै लाउनु पर्छ, किनभने गाउनले भेन्टिलेसनको काम गर्छ।
अब यहाँलाई अन्तिम एउटा छोटो प्रश्न, भाषण कि योगासन?
मने बडो गम्भीर प्रश्न छ यो चाहिँ, हाँस्ने होइन, दिमागले सोच्ने उत्तर आउँदैछ। भाषणले भर्ने भए मने मानिसको पेट, भाषणले भर्ने भए मने मानिसको पेट, भाषण खान्थे भाषण लाउँथे भाषणकै खेत, असारमा नारा जोत्थे मङ्सिरमा बाली, आश्वासनको खाजा खान्थे खाना खान्थे ताली।
अब यहाँ त स्वामी भइसक्नु भएको छ। स्वामीज्यू, यसो ध्यान दृष्टिले हेर्दा नेपालका राजनीतिज्ञहरूको मुख्य समस्या चाहिँ के रहेछ?
मने आजकल त मने गाड पनि छोड्यौँ, यहाँ थुप्रै राजनीतिज्ञ छन्, एक्लै जानुपर्छ, उत्तर दिन डर डर पनि लागेको स्थिति हो। तर ध्यान केन्द्रमा आएपछि त्यस्तो पापी मानसिकताले कोही आएका छैनन् कि भन्ने पनि मलाई लाग्छ। त्यसैले म यो तपोभूमिमा मैले सत्य बोल्नै पर्छ। हाम्रो नेपाली राजनीतिको मूल समस्या भनेको बिचरा नेता भन्दा पनि तिनीहरूको नाम राख्ने पुरेतहरू भन्ने मेरो ठाउँमा आएर,
कसरी?
किनभने हाम्रो नेताको यस्तो नाम राख्दै बिचरा त्यही नामको कारणले काम गर्न पाएन। जसको ताप छैन त्यसको नाम प्रचण्ड राख्दैछ, जो मुनि श्रीमती देख्दा थुरथुर हुन्छ उसको नाम शेरबहादुर राख्दैछ। मुनि जसले एक दिन नेपाल बन्द गर्यो भने नेपाल देश थला परेर बिरामी हुन्छ त्यसको नाम वैद्य राख्दैछ। मुनि जसलाई राजनीतिको मने खेलै थाहा छैन त्यसको नाम खिलाराज राख्दैछ। मुनि अर्को गम्भीर कुरो, जसको जिब्रै प्रश्न चल्दैन मुनि उहाँको नाम सुशील राख्दैछ।
भनेपछि यहाँलाई त पूर्वजन्मको पनि जानकारी छ है।
निश्चित रूपमा अरुणजी भन्दा अलि राम्रै जान्दछु। पूर्वजन्मको बारेमा त मैले ओशोको ध्यान गरेपछि हिजै मात्रै आफ्नो पूर्वजन्म पत्ता लगाएँ। म चाहिँ सबैको पूर्वजन्म म अहिले भनिदिन सक्छु, तर अहिले धेरैको नभन्नु, म चाहिँ पूर्वजन्ममा भैँसी रहेछु। म भैँसी रहेछु, बाबुरामजी खरायो हुनु रहेछ, माधव नेपालजी लिसो हुनु रहेछ, हाम्रो खिलराजजी भ्यागुता हुनु रहेछ।
कसरी?
मने भएछ के भने आजभन्दा 900 वर्ष पहिला चीनको ह्वाङहो भन्ने नदीको किनारमा म चरिरहेको छु। खिलराजजी मने मेरो टाउको ढाडमा बसेर उफ्रिँदै हुनुहुन्थ्यो, बाबुरामजी खरायो लुखुर लुखुर कुद्दै हुनुहुन्थ्यो, माधवजी रुखमा लिसो भएर टाँसिरहनु भएको थियो। त्यही बेला मने ह्वाङहोमा ठुलो बाढी आयो, त्यो बाढीले बगाएर हामीलाई मृत्युको मुखमा पुर्यायो। त्यही बेलाको ऋण मने भ्यागुतो जो ढाडमा हुनुहुन्थ्यो त्यही ऋण मैले अहिले उहाँलाई तिर्याउँ भन्ने मेरो ठाउँमा।
ओहो, क्रान्तिकारी मान्छे, यहाँलाई त स्वर्ग र नर्कको पनि विश्वास लाग्न थालेछ है।
मने भनौँ कि नभनौँ, हिजै मात्रै मैले ध्यान दृष्टिले कमरेड मार्क्सलाई भेटेँ। उहाँले मलाई गम्भीर कुरो गर्नुभयो। मलाई के भन्नुभयो भने मेरो आँसु नै झऱ्यो। के भन्नुभयो भने निश्चित रूपमा यदि मार्क्सले भनेको कुरो उहाँले आफ्नो मार्क्सवादी सिद्धान्तमा अलिकति पूर्वको ध्यान र योग पनि जोड्दा भए भने संसारको सबभन्दा विशिष्ट विचार मार्क्सवाद नै हुन सक्थ्यो भन्ने उहाँको ठाउँमा आइरह्यो।
तपाईँले त है कार्ल मार्क्सको पनि कुरा गर्नुभयो त होइन? अब फेरि एउटा हामी गेम खेलौँ स्वामीजी हो, एउटा गेम खेलौँ। त्यो गेमको नाम चाहिँ ऱ्यापिड फायर हो।
अनि यो फायरको कुरो नगर्नुहोस्, फायर हामीले छोडिसकेको स्थिति।
यो चाहिँ प्रश्नको मात्र फायर हो। म प्रश्न सोध्छु, यहाँले छोटोमा उत्तर दिनुपर्नेछ।
ए हरिओम लठ।
जम्मा यहाँलाई उत्तर दिनको लागि 5 सेकेन्ड मात्रै समय छ। मेरो पहिलो प्रश्न, मन्त्री के हो?
मने मन्त्री मने जसको मन सत्ता, शक्ति र सम्पत्ति तिनतिर हुन्छ त्यही मन्त्री हो।
प्रेम के हो स्वामीजी?
मने बडो गम्भीर प्रश्न सोध्नु भएको छ। मने चोट के हो, व्यथा के हो, म जस्तो घाइतेलाई नसोध। मिलन के हो, मने खुसी के हो, मसँग सोध्दै नसोध।
स्वामीजी, अनि विवाह चाहिँ के हो त?
अनि यसको उत्तर चाहिँ मलाई भन्दा पनि मेरो छोरोलाई सोध्या भए राम्रो।
स्वामीजी हो, अनि सेक्स चाहिँ के हो?
मने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिँड। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिँड, बुझेर पनि बुझ पचाउनेलाई मुसाको लिड।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब प्रचण्डम वैराग्यम स्वामीजी हो, यहाँलाई एउटा प्रश्न छ। तपाईँका थुप्रै योजनाहरू, क्रान्तिका कुरा गर्नुहुन्थ्यो, अब त स्वामी पनि भइसक्नुभयो, के अब आध्यात्मिक गुरु बन्ने हो? के छ यहाँको भविष्यको योजना?
मने मैले अध्यात्मतिर लाग्यो भने स्वामीजीहरूको दोकान बन्द होला, आफ्नो आफ्नो दोकान चलाउनु पर्छ भन्ने मेरो ठम्याइ छ। तर एउटा कुरो मने के हो भने हामी नेताहरूले के बुझ्नुपर्छ भने ध्यान नगरेको राजनीतिज्ञले पनि देश डुबाउँछ, ध्यान गरेको राजनीतिज्ञले देश उकार्छ भन्ने हाम्रो ठम्याइ छ।
अनि नेपाली राजनीतिज्ञहरूका तिनवटा के दोष रहेछन् एकचोटि बताइदिनुहोस् न।
मने फेरि पनि माथि थुक्दा आफैलाई लाग्छ, मलाई मात्रै लाग्दैन, एमाले, काङ्ग्रेस, राप्रपा, खाप्रपा, राजा सबैलाई लाग्छ। मने यो ध्यान केन्द्रमा मैले सत्य बोल्नै पर्छ। मैले बोलिनँ भने मलाई परमात्माले मलाई स्वर्गमा छिर्न पनि दिँदैन।
नेपाली राजनीतिको सबभन्दा अप्ठ्यारो खतरा चिज के रह्यो भने, दोष के रह्यो भने आफू आफू मने मिल्न नसक्ने, मने अर्कालाई मात्रै आरोप लाउने एउटा त समस्या यो पनि रह्यो। अर्को समस्या ध्यान नगर्ने, खालि धनको पछि मात्रै लाग्ने हुँदा यो देशलाई मने राम राम भन्न सकियो, बाबुराम भन्न सकिएन।
यहाँले बडो गम्भीर विश्लेषण गर्नुभयो। अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। यहाँलाई एउटा मेरो अन्तिम प्रश्न, तपाईँ अहिले स्वामी प्रचण्डम वैराग्यम भइसक्नु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड भएका बेला तपाईँले के चाहिँ गल्ती गर्नुभएको अनुभूति गरिराख्नु भएको छ? त्यो एउटा अनुभूति सुनाइदिनुहोस् न।
मने यहाँ आज बाहिर निस्किया छैन, मने यहाँबाट निकालु भने मने फेरि शत्रु लाग्लान् भन्ने डर, नलिएकालु भने प्रेतमा तात्माले भित्रभित्रै खाला भन्ने डर। मा नेपाली जनता आध्यात्मिक गुरुहरू सबै अगाडि देख्दाखेरि मलाई मने एउटा के लाग्छ भने कतै मैले आफ्नो जीवनमा, मैले ध्यान दिएर सुन्नुहोस् है, भोलिको पत्रिकाको हेडलाइन पनि यही हो, आफ्नो जीवनकालमा महात्मा गौतम बुद्धको तपोभूमिमा 13,000 मान्छेको मृत्यु हुने गरी बन्दुक नउठाएको भए पो हुन्थ्यो कि भन्ने भित्र मेरो मनमा अहिले हरहर आएको छ। तर पनि मैले तपाईँ यो गेरु वस्त्र लाउने ताली पड्काउन स्वीकार चाहिँ अहिले गर्दिनँ।